यो एकतामा चाहिँ कुलमान घिसिङ चाहिँ अटाएनन् नि, के कारण लाग्छ तपाईँलाई? के कारणले उहाँसँग चाहिँ सम्झौता भएन या उहाँहरूको बिचमा एग्रिमेन्ट हुन सकेन?
होइन, यो राजनीति भनेको महत्त्वाकांक्षीहरूको बिचमा चाहिँ तपाईँको चाहिँ सम्झौता हुन गाह्रो हुन्छ। अब मैले त्यही पनि भने, रवि र बालेन आफैमा महत्त्वाकांक्षी मान्छेहरू हुन्, भोलि त्यो के हुन्छ त्यो नि भन्न सकिँदैन। त्यसमा अर्को महत्त्वाकांक्षी थपिँदाखेरि त्यसले झन् हेम्पर गर्छ, त्यसले द्वन्द्व निम्त्याउँछ, त्यसले विघटन लान्छ। अब यो चाहिँ तपाईँको अहिलेको राजनीतिक चरित्र यही समाज हो, यही मानसिकता हो, यही स्थिति हो। त्यसले गर्दा तपाईँले हिजो माओवादी र एमालेको चाहिँ बिच भएको सम्झौता, काङ्ग्रेसकै बिचको कुरा हेर्नु भने यो चाहिँ नेतृत्व हुने मान्छेले नेतृत्व छोड्दैन। अब रविजीकै पनि कुरा गर्नु न, रविजी जेलमा जाँदा त त्यहाँको चाहिँ नेतृत्व कसैले लिन सकेन भनेपछि पद छोड्ने कुरो त यहाँ छैन। देशले के भनौँ, पारदर्शी हुने, एकाउन्टेबल हुने, मलाई यो मुद्दा लाग्यो भने मैले यो गरेँ, त्यो खालको वेस्टर्न डेमोक्रेसीको प्र्याक्टिस यी दलभित्र देखिन्न नयाँमा पनि। किनभने कोही मान्छे विवादमा परेपछि उसले छोड्ने, अरूलाई जिम्मा दिने त रविजीले पनि गर्नु भएन। भले भले जितेको शैलीमा आउनुभयो, जितेको त सबै कुरा होइन।
के लाग्छ तपाईँलाई? इनकेस मानिलिनुहोस् रविले मुद्दा हारे, उनी जेल जानुपर्ने अवस्था आएर उनी पार्टी सभापतिबाट छोड्नुपर्ने अवस्था आयो भने बालेनले पार्टी आफ्नो नेतृत्वमा लिन सक्छन्?
अब यो केही भन्न सकिँदैन। त्यहाँ पनि तपाईँ दुईजना मान्छेले हाम्रो चाहिँ के भनेर उपसभापतिले प्रश्न उठाएको, त्यहाँ पनि बाहिर त्यही कुराले गरेर त्यहाँ एक दिन डिले पनि भयो। त्यसले गर्दा त्यति सजिलो हुन एउटा स्ट्रक्चरभित्र बाहिरको मान्छे गएर पसेर त्यसले कामै गर्छ र उसको जनमतमा किन भन्दा अब उम्मेदवारहरू रासपाले नै निर्धारण गरेको हुन्छ होइन, रासपाकै उसमा।